सर र हाम्रो हेमन्त सेढाई सर, यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
कस्तो रह्यो दसैँ दुवैजनाको?
खै अब
हेमन्त सरले भन्नुहुन्छ, दसैँ कस्तो भयो सर?
मेरो त यसपालि दसैँ छैन, यसपालि नै बुवाको डेथ भएको कोरोनाको कारणले गर्दाखेरि, त्यसैले देश जुठो परेको कारण भएन, दसैँ मनाउनु नै भएन यसपालि।
ए ए ए हजुर हजुर, त्यो त जुठो परे हुन्छ, टिका थाप्नु भएन। हजुर हजुर,
तर अरू मेरो मात्रै होइन, फेरि अब अहिले यसपालि त संसारभर नै यस्तै छ नि त समस्या कोरोना कारणले गर्दाखेरि होइन।
कोरोना कारणले हजुर।
नेपालभित्रै पनि अब अहिले भनौँ न लाखौँलाई चाहिँ त्यो समस्या छ नि त होइन, त्यो समस्यामा हुनुहुन्छ। अब 15-20 हजार त नेपाली जनताले कोरोना कारणले गर्दाखेरि मृत्यु नै भउनु पऱ्यो होइन। अब उनका परिवारदेखि लिएर सबै गर्दाखेरि होइन, त्यहीभित्र म पनि परेको कारणले गर्दाखेरि त्यति उल्लासमय चाहिँ भएन, मनाउन मिलेन। तर पनि समग्रमा चाहिँ नेपालीहरूले त्यसपालि चाहिँ अलिक हर्षोल्लासकै साथ दसैँ मनाए भन्ने चाहिँ मैले अनुभव गरेँ।
लानुज्यू कस्तो रह्यो दसैँ?
म त अब उहाँहरू जस्तो त होइन, हाम्रो वर्ष त मनाइँदैन। 13 दिन क्रियापुत्री पार गरेपछि हाम्रो मनाउन पाउने एउटा पद्धति छ।
ए
अब यो दसैँ हेर्नुहोस्, वर्षमा एकचोटि आउने हो, तर हुनेहरूको दसैँ हो, नहुनेहरूको त दसैँ हो। यो हामी संस्कृतिले पनि अति गरिब भएका, हामीमा धेरै संस्कृतिपनहरू छ। समुदाय पछि, ठाउँै पछि, हप्तै पछि, महिनै पछि, वर्षै पछि छ। तर फेरि पनि आफ्नो गच्छे आफ्नो क्षमता अनुसार दसैँ चाहिँ मनाउने हाम्रो परम्परा छ। फेरि ठिकै भयो, राम्रै भयो, अरू पनि राम्रै गरी मनाउनु भयो नेपाली दाजुभाइ भन्ने आशा गरेको छु मैले चाहिँ मनोजजी। तर यो दसैँको बिचमा नयाँ नयाँ समाचार चाहिँ सुन्न पाइयो।
त्यो त पोलिटिकल कुरा अब ठिक छ, अब पोलिटिकल कुरामा प्रवेश गरौँ। हेमन्त सेढाईजी त राजा ल्याउने, राजा आउँछ, 2 हप्तामा आउँछ, 1 महिनामा आउँछ, तयारी गर्नुहोस्, यो गर्नुहोस्, नयाँ कि खालि अगडम तिगडम धेरै कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
खै अब उहाँको होला ल्याउने मिसनमा हिँड्नु भएको छ भने पक्कै ल्याउनुहुन्छ होला, आयो आयो होइन।
होइन, उहाँ त विश्लेषक हो, फेरि राजावादी अभियन्ता पनि होइन, फेरि त्यो कुरा मैले काटिदिएँ। तर उहाँको विश्लेषणले चाहिँ राजा आउँछ, अब चाँडै आउँछ, अब यसरी स्थापित हुन्छ भन्ने खालको उहाँको प्रक्षेपण रहेको।
नै ठिक छ, त्यो त विश्लेषण त गर्न पाउनुहुन्छ नि हेमन्तजी, होइन र?
तर उहाँको विश्लेषणमा तपाईँको विश्वसनीयता कति छ?
मेरो विश्वसनीयता छैन, किन भन्दाखेरि त्यो आउँछ आउँछ भन्नुहुन्छ, उहाँहरूको आफ्नो विश्लेषण हो, गर्न पनि पाउनुहुन्छ र गर्नु पनि हुन्छ। उहाँहरूको एङ्गल आफ्नो छ होइन, उहाँ आफ्नो एङ्गलले भन्नुहुन्छ अथवा पाएको इन्फर्मेसनहरू हिसाबले उहाँले भन्नुहुन्छ।
तर आउँछ आउँछ भनिरहँदा
तर उहाँले भने जस्तो हप्ता दिनमा, 2 हप्ता, महिना दिनमा चाहिँ म चाहिँ भन्दिनँ यो कुरा। यदि आइहाल्यो भने पनि त्यो हिसाबले म भन्दिनँ। त्यो चाँजो बाँझो मिलाउनु त्यो गर्न बहुत टाइम लाग्छ।
हो त हेमन्त सर,
पहिलो कुरो त मैले हप्ता महिना 2 महिनामा राजा आउँछ भनेकै छैन, तर बैशाख 11 भन्दा अगाडि चाहिँ, बैशाख 11 भन्दा अगाडि म फेरि त्यो तोकेरै भन्छु, छठ पछाडि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै ठाउँबाट आँधीबेरी आउँछ र बैशाख 11 अगाडि चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापित हुन्छ।
6 महिनामा भन्नुभएको छ नि। त्यसै
राजा आउँछ होइन है, फेरि गलत व्याख्या नगर्नुहोस्। राजा छ त अहिले पनि, कहाँ आउने हो र? राजसंस्था पुनर्स्थापित हुन्छ, त्यो चाहिँ बैशाख 11 गते पछि अगाडि नै आउँछ। एक हप्ता 2 हप्ता 5 हप्तामा होइन है, बैशाख 11 भन्दा अगाडि नै नेपालमा राजसंस्थाको पुनर्स्थापना हुन्छ।
ढुक्क
त्यो कुरा अब मैले मात्र भन्नु परेन कि 1-2 हप्ता पछाडि तपाईँले नसुनेको, नसोचेको के अझै नसोचेको व्यक्ति नेपालको राष्ट्रिय राजनीतिमा एउटा तपाईँको उहाँले एउटा उचाइ राखेको व्यक्तिको मुखबाट यो कुरा आउँछ, सुन्नु होला।
केपी ओलीले,
अब कसको नामबाट आउँछ, मुखबाट आउँछ, कसको मुखबाट आउँछ हेर्नु होला।
केपी ओलीको मुखबाट है, त्यो त राजा ज्ञानेन्द्रले भनेकै छन् नि, केपी ओलीलाई गाली नगर्नु है, केपी ओलीले हामीलाई सहयोग गर्दैछन् भनेर त पटक पटक भनेका हुन् नि।
2 हप्तामा, कम बढीमा 2 हप्ताभित्र हामीलाई होइन, देशलाई सहयोग गर्छ भने त्यो हामीलाई होइन, राजसंस्था भएपछि देश बाँच्छ, बुझ्नुभयो नि।
तर एउटा कुरा
यो भनेको नि यो मुलुक नि, यो देश नि राजाले बनाएको देश हो, देशले बनाएको राजा होइन, त्यो बुझ्नु तपाईँले।
यो देशै राजाले बनाएको
राजाले बनाएको देश हो। पृथ्वीनारायण शाह त्यहाँ ऊ माथि चन्द्रगिरीमा हुनुहुन्छ नि त, हेर्नु भएन कसरी युद्ध गरेर प्राप्त भएको। 22-24 राज्य थियो त, टुक्रा टुक्रा विभाजित थियो त, कसले निर्माण गर्यो
गणराज्य थियो, राज्य होइन गणराज्य।
त्यो व्याख्या जसले जसरी गरे पनि अहिले होइन, त्यो त टुक्रिएको थियो नि, त्यसलाई एउटै मालामा उन्ने काम कसले गर्यो? तर आज त्यो माला छिनाएर फेरि सङ्घीयताको नाममा तपाईँ एउटा फुल उता, अर्को फुल उता, अर्को फुल उता गरेर मुलुकलाई चाहिँ कसैलाई काँक्रो चिरे जस्तो चिर्न परेको छ, कसैलाई फर्सी काटेको जसरी काट्नु परेको छ मुलुकलाई।
2 नम्बर प्रदेश मनोजजी 2 नम्बर प्रदेश हो नि। 2 नम्बर प्रदेशमा कुनै प्राकृतिक स्रोत साधन छ? 2 नम्बर प्रदेश कसरी बाँच्छ? हिमाल छ, पहाड जोडिएको छ, जनक
भएको चुरे पनि दोहन गरेर सिधाइसक्यो, ढुङ्गा गिटी बालुवा तस्करी गरेर हैरान।
सकाइसके। त्यति मात्र होइन, जनकपुरको भेटीले मात्र 2 नम्बर प्रदेश चल्दैन के। हिमाल जोड्नुपर्छ, पहाड जोड्नुपर्छ, त्यहाँ हाइड्रो हुनुपर्छ, त्यहाँ प्राकृतिक स्रोत साधन हुनुपर्छ। त्यसरी उपेक्षित गर्न पाइँदैन, त्यसरी काँक्रो चिरे जस्तो चिर्न पाइँदैन, त्यो हुँदैन।
त्यो तराईकै जनताको माग हो, तपाईँहरूको अपव्याख्या हो। अब तर सुन्नु न, अब गणतन्त्रका नेताहरूले झोली होइन झ्याम्टा पोको कसै हुन्छ बैशाख 11 गते भनेपछि?
तपाईँको शब्द जुन छ नि तराईको जनताको माग भन्ने कुरा छ नि, त्यो महोत्तरीको जनताको माग होइन, मोतिहारीतिरको जनताको माग हो। त्यो बुझ्नुहोस् तपाईँले, महोत्तरीको होइन, स्पष्ट हो। ऊ मनोजजीले टाउको हलाउँदै हुनुहुन्छ, मनोजजीले टाउको हलाउँदै हुनुहुन्छ।
एक मधेस एक प्रदेश कसको माग हो लालुजी?
हजुर,
एक मधेस एक प्रदेश कसको माग हो?
2 नम्बरकै हो त्यो, 2 नम्बरकै हो। त्यसमा हामी अगेन्स्टमा
2 नम्बर होइन, 2
अखण्ड
गयौँ।
नम्बरीवालाको भन्नु न, 2 नम्बरीवालाको
सुदूरपश्चिम कसको माग हो?
2 नम्बरका जनताको
माग हो त्यो।
त्यही त 2 नम्बरमा बस्नेको 2
चाहिँ आवाज हो।
2 नम्बरीवालाको पारीको मोतिहारीको माग हो त त्यो।
नम्बरीवालाको। अनि
कहाँ 2 नम्बरको माग हो? 2 नम्बरको माग भए त त्यहाँ जनकपुर प्रदेश भइहाल्थ्यो नि, नामकरण हुन्थ्यो अहिले जनकपुर प्रदेश अथवा मिथिला प्रदेश भनेर।
नै नै नै
लालु सर,
तर 2 नम्बरीवालाको माग थियो, त्यो स्थापित हुन सकेन आजसम्म पनि।
थरुहट कसको माग थियो? अखण्ड सुदूरपश्चिम कसको माग थियो? त्यसो भए
थरहोट हाम्रो माग हो। एक मधेस एक प्रदेश आइसकेपछि अखण्ड सुदूरपश्चिम माग चाहिँ शेरबहादुर देउवा र भीमरावलजीले उत्पादन गरिदिनु भएको साथीहरू अझै काङ्ग्रेसमा हुनुहुन्छ उहाँहरू। लिम्बुवान खमन जन्माइदिने मान्छे नेकपा एमालेका तत्कालीन सभामुख उहाँको लगानी थियो, सुभाष नेमाङको लगानी थियो। हेर्नुहोस् है, यो कन्ट्राडिक्सन साथी हो। तर जहाँसम्म 2 नम्बर प्रदेशको जो कुरा आइरहेछ, म पनि यसको विरोधीमा हो, यसमा नै विरोधी हो। 8वटा जिल्लालाई अलग्गै दिनु र अरूलाई बाँकीको माग सम्बोधन नगर्नु होइन, जस्तै 6 नम्बर प्रदेश बर्दियासम्म नजोड्नु होइन। सबभन्दा राम्रो त हिमालदेखि तराईसम्म बस्दै भए सङ्घीयता आफैमा गजबको थियो। हर्क गुरुङले कोरेका 5 विकास क्षेत्र
2040 सालमा कोर्नु भएको छ प्रतिवेदन, 2040 सालमा, 38 वर्ष अगाडि
त हर्क गुरुङलाई योजना उसमा भर्खर ल्याइएको थियो त्यतिखेर सिमानामा,
सिमानामा तारबार पनि त हर्क गुरुङले कोर्नु भएको थियो नि त, त्यो त
हो।
अनि चित्र मात्रै भयो होइन।
चित्रमा मात्रै भयो क्या।
तर उहाँले ठिकै भन्नुभएको थियो
उहाँलाई हेलिकप्टरमा विचित्र बनाइदियो नि त।
ढुन्सा काण्डमा।
हो,
अब यहाँ त राम्रो कुरा गर्नेलाई यहाँ राखिँदैन एक। अर्को कुरो, अब 2 नम्बर प्रदेशका दाजुभाइहरूले यो बुझ्नुपर्छ हिमाल चाहिन्छ कि चाहिँदैन एक। अस्ति मैले यही प्रसङ्गमा कुनै उसमा भन्दाखेरि के भन्थ्यो भने, ए लाहानुजी तपाईँ यति चित्त किन दुखाउनुहुन्छ 2 नम्बर प्रदेश दिँदैमा? मैले भने नेकपा माओवादी बोल्दै बोलेन, सङ्घीयताको कुरा खोक्ने पार्टी त्यही नै, ऊ पनि जनमुक्ति पार्टीको विधान लिएर गएर टपक्क केन्द्रीय सदस्य बनेको सुरेश आले मगरजीले त्यहाँनिर विभिन्न राज्यको खाका कोर्नेमा उहाँ चाहिँ दस्तावेजीकरण बुझाउनु भयो। नत्र भने भिजन रिजन न प्रचण्डसँग थियो न बाबुरामसँग थियो,
राज्य
होइन, यो
संहिताको मोटिभ
पुनर्संरचना सम्बन्धी।
कुरामा चाहिँ यो कुरामा चाहिँ म हेमन्त सरसँग एकदम सहमत छु, किनभने तपाईँको 2 नम्बर प्रदेश अन्तर्गत रौतहटको गौरमा जाँदाखेरि चाहिँ त्यहाँको स्थानीय जनताले नै हामीलाई चाहिँ हिमालबाट वञ्चित गरियो, यहाँ हामीले धेरै विभेद सहनु परेको छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ
थिएन।
त्यही भएर मैले भनेको 2 नम्बरीवालाहरू छ नि, भन्नु न, राजेन्द्र महतो, महन्त ठाकुरहरूको एजेन्डा हो क्या त्यो?
होइन। सुन्नु, त्यो कुरा
कहाँ तपाईँको उपेन्द्र यादवको एजेन्डा थियो त त्यो? त्यसरी चिर्ने भनेको थिएन त।
उपेन्द्र यादवको थिएन,
एक मधेस एक प्रदेश थियो उपेन्द्र यादवजीको,
त्यो भनेको 22 जिल्ला थियो त्यतिखेर हेर्नु
हो 22 जिल्ला थियो।
त्यही प्रश्न मैले उपेन्द्र यादवलाई सोधेको, त्यो भैँसी प्रसादले झनै कुटेन मलाई।
हो।
त्यस्तो शब्द नबोलौँ होइन,
होइन, त्यसलाई भन्नै पर्छ, किनभने त्यो मलाई थर्काएको होइन, गरिब पत्रकार सम्झेर सुशील पाण्डेले तलाइदियो केटोलाई।
त्यो होइन, तपाईँको त्यो अधिकार नै हो क्या, तपाईँ 2 नम्बर प्रदेशको हो नि त, तपाईँको नेता हो नि उहाँ।
अनि मैले उहाँलाई सोधेँ, तपाईँ 22 जिल्ला होइन, मेरो त के नेता हुन्थ्यो त्यो ल्याङ्ग्रो, म त्यसको नेता हुन्छु। तर 22 जिल्ला भनेर उफ्रिरहनु भएको थियो नेताजी, 8 जिल्ला बाहुनहरूले बनाउँदाखेरि तपाईँ त्यसलाई विरोध पनि गर्न सक्नु भएन, एउटा एजेन्डा राख्न सक्नु भएन। तपाईँ त्यो त्यहीभित्र चुनाव लडेर अहिले उप प्रधानमन्त्री खाँदै हुनुहुन्छ। अनि जनतालाई झुक्याउने भनेको दलाल मधेसी पत्रकार भनेको छ उपेन्द्र डाकाले मलाई।
तपाईँलाई ल हेर्नुहोस्, अर्को हेर्नुहोस्, अब अर्को हेर्नु त।
फटाक। अनि त्यो ठाउँमा गयो, सुशील दाईले दियो दनक, तपाईँ उठेर जानुहोस्, तपाईँ जस्ता ठेगानमा आयो।
त्यसका
म त्यसकै प्रदेशको मान्छे, म पनि मधेसी, मलाई चाहिँ लात हान्ने, उता गएर बुट खायो एबी न्युज टेलिभिजनमा।
ठिकै छ। यसमा
एक अर्को कुरो म आउँदै थिएँ, युवराज सरले क्रस गर्नुभयो।
मेरो नेता हुन्छ त्यहीँ उपेन्द्र।
त्यसपछि माओवादीकै साथी हुन्, के भन्यो भने लाहानुजी कमरेड 2 नम्बर प्रदेश पाए भनेर तपाईँ चित्त नदुखाउनुहोस् कि मैले धेरै अन्तर्वार्ता हेरेँ हजुरको भने, अनि हेर्नुभयो होला भने मैले।
2 नम्बर प्रदेश त हेपेर पो दिएको त यार, कुरै बुझ्नुहुन्न। अब थारू त मिलेर बस्दियो नि सबै प्रदेशमा भन्छ। मैले भने फेरि मलाई त्यो हलो जोत्ने कमैया लाग्ने थारू नै सम्झे होइन। दस्तावेजीकरण जो मैले लेखेँ धेरैजनासँग भिख मागेर यहाँ लक्ष्मण थारू टिपेर हामी सङ्गठन बनाएका छौँ विरोध गर्नलाई। अनि तपाईँ 8वटा जिल्ला 2 नम्बर प्रदेश चाहिँ हेपेरै दिएको, बरु दिल्लीले फोन गरेर हाम्रो नेताले सकेनन् भन्नुहोस् कमरेड भने मैले क्या। हेर्नु, त्यसकारण अब स्वाभाविक हो युवराजजीले उताको स्थानीयलाई सोध्नु भएको जस्तो र त्यहाँको स्थानीय दाजुभाइहरूले भन्नुभएको कुरा सही हो। एउटा सङ्घीयता फुलफिल हुनको लागि त्यो देशको मोडालिटीको सबै कुरा छोएको हुनुपर्छ।
होइन, त्यहाँ यादवहरूको दबदबा रहेछ नि त, त्यहाँ त होइन नेताजीहरूको दबदबा रहेछ।
हजुर
अनि जो तल्लो जातिहरू हुनुहुन्छ त्यहाँको, जस्तो त्यो डोम चमारहरू, उहाँहरू चाहिँ एकदमै उत्पीडनमा हुनुहुँदो रहेछ कि।
हजुर हजुर
चिडीमारहरू, मुसहरहरू।
उहाँहरूको कुरा गर्दाखेरि चाहिँ हिमालसँग जोडिएको भए सायद हामी त्यति धेरै उत्पीडनमा पर्दैनथ्यौँ कि भन्ने उहाँहरूको सोच रहेछ होइन।
हजुर
त्यो कुरामा चाहिँ म हेमन्त सरसँग सहमत भएँ।
हजुर।
अब अहिलेको कुराको प्रश्न आएन, गणतन्त्रको नेताहरूले झोली कस्ने कहिले हो अब?
मैले भनिसकेँ त बैशाख 11 गतेभन्दा अगाडि अहिले 753वटा स्थानीय तह छ होइन, 753वटा जेल बनाउनुपर्छ यिनीहरूले, 753वटा।
लानुजी, तपाईँले यो सम्भव देख्नुहुन्छ?
नै जेल त नबनाउने, म असहमत छु मित्रसँग, किनभने मेरो आइडियामा त्यो छैन। मेरो आइडियामा अझै सजिलो जेल छ, जो खुल्ला जेल छ, उहाँलाई जेल हाल्नु पर्दैन। विकास गर्नै बाँकी छ, यिनीहरूले त विकास गर्छन्, यिनको लुटेको सम्पत्ति र यिनले गर्दा विकास हुन्छ, हेरिराख्नु होला।
त्यही त उहाँले भन्नुभएको, त्यसको सम्पत्ति झ्राप क्राप झ्याप बनाएर त्यसलाई चाहिँ घ्राप जेल हाल्ने, अनि त्यही पैसाले विकास गर्ने।
अनि ओम्नी वाइड बडी कहाँ गयो त्यत्रो लाउडा धमिजा चेजिएर
नै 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 हामी निकालिदिन्छौँ। मलाई कमिटमेन्ट म गर्न चाहन्छु तपाईँको मिडियाबाट 3 करोड जनतालाई ल्याउनु पर्दैन एमसिसी, हामीसँग त्यो आइडिया छ। सकेन भने त्यो दिन साइड अहिले नभनिहालौँ, नत्र टाना बुनाइ यहाँ चाँडै बुनिन्छ होइन। कतिपय यही अन्तर्वार्ता कपी गरेर राखेर टाना बाना पनि बुन्न सक्छन्, यहाँ त धेरै सक्ने रहेछन् हेर्नुहोस् होइन, हो त नि।
हो र भने
तर यो भन्दिनँ कुन कुन संस्था पर्नेवाला छन् निगरानीमा र त्यो संस्थाको अगेन्स्टमा को को हुन्छन्, के के उत्पादन गरिन्छ, निर्माण गरिन्छ र यिनलाई कसरी विकासको बाटोमा लगाइन्छ, त्यो हामीसँग योजना छ। र योजना भन्नु हुँदैन, योजना भन्यो भने त फेरि गइगयो नि, किनभने यहाँ योजना नपाएका बकमफुसहरू धेरै छन् यहाँ सत्तामा। एउटा बकमफुस कुर्सी छोरे छैन 35 वर्षसम्म, योजनै छैन, विदेशीसँग सोध्न जान्छ, खान्छ भट्टमट्ट सबै सुविधा नेपालको, आइडिया लिन जान्छ विदेशीको,
लखनऊ जान्छ
लखनऊ जान्छन्, दिल्ली जान्छन्, बेजिङ जान्छन्, ताइवान जान्छन्, अझ घुम्नको नाउँमा जान्छन्। उल्लुको पट्ठाहरू मेरै खुद मामा पर्ने मेयर छ, ग्रिन सिटीको कुरा गरेको थियो घोराघोरीको मेयर, विकास बुझ्नलाई त चाइना पठाइदिएर छन् केपी ओलीजीले, तैपनि बुझेर आएर सक्दै सकेनछ। घोराघोरीको मेयर हेर्नुहोस्, त्यस्तै त्यस्तै प्रतिनिधि धेरै छन्।
होइन? लानुजी सुन्नु न, तपाईँले प्रश्नको आशय अलिक बुझ्नु भएन। अब यो गणतन्त्रको नेताहरूले झोली कस्ने बेला भयो कि भएन? मेरो प्रश्नको आशय त्यो थियो क्या।
नै तपाईँले त डाइरेक्ट खोज्दै हुनुहुन्छ, डाइरेक्ट खोजिराख्नु भएको छ।
म डाइरेक्ट खोजिरहेको छु।
झोली कसाउनेको पलरा भारी कति हुन्छ, झोली कस्नेहरू पलराभन्दा माथि हलुको किलोमा बराबर पुग्छन् कि पुग्दैन, किलोभन्दा हलुको हुन्छन् कि बढी हुन्छन् भन्ने कुरा आउँछ फेरि। अझसम्म म यो विश्वास छैन यही हुन्छ हेमन्त सेराईजी वैशाखको 11 गते भन्नुभयो, म भन्छु 11 भन्दा पर जान सक्छ, तर 11 भन्दा अगाडि लिनको लागि उहाँले योजना बलियो हुनुहुन्छ भने त्यसको लागि त धन्यवाद।
उहाँले ठोक्का गर्नुभएको छ, ठोक्का गर्नुभएको छ उहाँले अघि भर्खरै तिनचोटि भन्नुभएको छ, तिनचोटि आउँछ आउँछ आउँछ।
त्यही त। हजुर,
कुनै हालतमा, at any cost, at any cost.
देख्नुभयो, देख्नुभयो? तपाईँ विश्वस्त हुनु न।
कसरी म
राज संस्था आउँछ होइन, फेरि पुनर्स्थापना हुन्छ।
हो, हामीले नि भनेको त्यही हो, शब्द फरक होला, आशा एउटै हो।
त्यसो भए हेमन्तजी म तपाईँलाई भन्छु प्रस्तावना च्यात्नुपर्छ कि पर्दैन अहिले बनेको संविधानको?
यो संविधान कसले बनाइदिएको, कसले लेखिदिएको? सम्झौतामा संविधान, सम्झौतामा सरकार, सम्झौतामा देश पुर्याउँदैछन् लानुजी। त्यस कारणले गर्दा राज संस्था चाहिन्छ भनेको सम्झौतामा हो।
नै त्यो त जम्मै थाहा छ।
संविधानमा मिति लेख्न नलेख्नको निमित्त 18 करोड खाइदिए, मिति नलेख्नको निमित्त।
अब फेरि त्यसो नभन्नु, सम्झौतामा राजतन्त्र गएको छ, सम्झौतामा राजतन्त्र गएको छ।
नेपालको संविधान 2072 होइन, अहिलेको नेपालको संविधान मात्रै हो। 47 सालको संविधान नेपालको संविधान 2047 थियो।
नेपाली जनताले बनाएको संविधान हो नि त, पहिलो संविधान हो, त्यही भएर नेपालको संविधान
आयातित
होइन। नेपाली जनताले संविधान सभाबाट राजा
भएर नि
नै
त्रिभुवनको महत्त्वाकांक्षी योजना थियो।
ओ हो हो, तराईमा त्यही भएर जल्यो संविधान त्यही दिन होइन। यहाँ तपाईँ दीपावली थियो, तराईमा जल्यो जनकपुरमा। किन जल्यो?
खोइ त अहिले फेरि तिनै फेरि उपराष्ट्रपति खाने त तिनै हुन् नि फेरि राजेन्द्र महतोहरू।
उहाँको कैलाली कञ्चनपुरका जनताको माग पुरा भयो लहनजी भन्नुहोस्।
नै हामी त नै हामीलाई त माग पुरा भएको छैन, यो संविधान पनि भएको छैन।
अनि कसको संविधान हो यो?
तर 2047 को संविधानको म कुरा गर्छु। तपाईँले चन्द्रशेखर सरासर चाक्सीबारी लागे गणेशमानको घरमा हेर्नुहोस् है, त्यो संविधान घोषणा त भयो, तर त्यो संविधान दिल्लीसँग सोधिएन सेरेमोनियल किङ राख्ने बेलामा। त्यसैको प्रतिफल तुरुन्तै बाबुराम र प्रचण्डलाई जन्माएको हो दिल्लीले। तर अहिलेको संविधान युरोपियन युनियनको लगानी र मोदीजी किन आउनुभयो पार्लियामेन्टमा सम्बोधन गर्न? अब यहाँनिर नेपाली जनताले बुझ्नुपर्ने अवस्था छ हो।
16 सेकेन्ड त नेपाली बोल्नुभयो उहाँले।
त अहिलेको नेपालको संविधान
नेपालको पानी र जवानीमाथि पनि आँखा लगाएर जानुभयो त्यति बेला।
हो,
जवानी
भन्नुभएको छ, पानी और जवानी एक ठाउँ नै टिक्टे।
पानी और जमानी पहाड में नै टिक्ते भन्नुभएको छ।
एउटा फकिरले जवानीसँग कम्पेयर गर्छ, एउटा फकिरले जवानीसँग कम्पेयर गर्छ आफ्नो जवान श्रीमती छोरेको दिनको पीडा नेपालको केटीको जवानीको बखान गर्ने।
होइन होइन, जवानी भनेको यहाँको वीर गोर्खाली राइफल पड्काउने केटीतिर होइन।
गोर्खा रेजिमेन्ट 70,000 जो कश्मीरमा कुरिरहेको छ नि त।
नै मैले बुझेँ। अर्को छ चेली बेटीको जुन रोजगारीको कुरा, त्यो पनि त जवानीसँग गाँसिएको छ
खैर त्यसमा उहाँको चेष्टा देखिएन, उहाँले चाहिँ लठैतीमा मात्रै यहाँको।
त। लठैतीमा त लठैतीमा बहादुरमा देख्नुभयो त विश्वले देखिरहेछ, लठैती त विश्वले पनि देखिरहेछ।
बहादुरमा
आज के अरे हजुरको बहिरानको सुल्तानहरू बहिरान देशको र आज बेलायत गोरामा विश्वस्त छैन, बरु आफूलाई यहाँको नेप्टे चुच्चेहरूको उसमा विश्वस्त र सुरक्षा देख्छ भने, तर नेपालीले यहाँको सुरक्षा देख्दैन। मूर्खपनको गर्व गर्छ नि हामी, मूर्खपनको गर्व गर्दैछौँ।
देश सकिन्छ भन्दैछ नि त फेरि ऊ हेमन्त सेडाहरू राजा नभए।
हजुर
तपाईँ भन्नुहुन्छ नेपालीहरूले सुरक्षा दिएर बहराइनका राजादेखि लिएर काकाका होइन भिआइपीहरूलाई सुरक्षा दिने नेपाली,
हजुर हजुर
डोनाल्ड ट्रम्पदेखि लिएर किम जोङसम्मलाई सुरक्षा दियो सिङ्गापुरमा नेपालीले।
उनीहरूको स्पेसल त्यो मिटिङमा सुरक्षा दिएको नेपालीहरूले।
हजुर।
अब नेपाल रहँदैन भन्नुहुन्छ फेरि उहाँहरूले।
त उता हो, अब सही ट्र्याकमा प्रश्न गर्नु भएन।
राजा नआए, राजा नआए
उताको दासत्व राम्ररी चुकाउने, आफ्नो चाहिँ गुमेको थाहा नपाउने, त्यो उक्ति यहाँ तपाईँले कुरा गर्नुभयो। जो अर्काको टाउकोमा जुम्रा हिँडेको देख्ने, आफ्नोमा भैँसी हिँडे पनि नदेख्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि उहाँले त्यो प्रसङ्ग भन्नुभयो।
मैले यसरी भनेको, मैले नेपालीहरू देशको निम्ति कहिले बहादुर हुन सकेन, तर विदेशको निम्ति चाहिँ बहादुर भइदियो क्या जहिले पनि।
हो हो हो, बहादुर भए
बेलायत बचाइदियो नेपालीले, ब्रिटिस गोर्खा भनेर हेर्नुहोस् है ट्याग। भारतको जमिन जोगाइदियो कसले? नेपालीले, गोर्खा रेजिमेन्ट भनेर। डोनाल्ड ट्रम्प र किम जोङको सुरक्षा कसले गरिदियो? नेपालीले, पहिलो पङ्क्तिमा बसेर बहादुर भनेर। तर आफ्नो सुस्ता जाँदाखेरि बोल्न सक्दैन नेपाली, लिपुलेख लिम्पियाधुरा जाँदाखेरि बोल्न सक्दैन। ऊ तपाईँकै गाउँतिरको जिल्ला, तराईतिरको जिल्लामा दैनिक तपाईँ मिचेको मिचेको चाहिँ बोल्न सक्दैन।
नै त्यति मात्रै होइन, अलिकति यहाँ सुन्नुहोस् नै हेमन्तजी, दक्षिणलाई मात्रै नभनौँ, उत्तरतिरको गुमेको पनि बोल्नुहुन्न भन्ने यहाँको डिप्लोमेटहरू मैले देखेँ क्या, बकम फुस्केहरूलाई देखेँ, उत्तरतिरको पक्ष विरुद्धमा बोल्नुहुन्न रे।
आफ्नो निम्ति कहिले बहादुर हुन सकेन, तर अर्काको निम्ति मात्र बहादुर भयो, दासत्व भयो क्या यो।
त्यसो भए त्यो नीति हो भने दक्षिणको पक्षमा नबोल न, तर आफू दक्षिण र उत्तरलाई दिँदै गर्ने नेताको विरुद्धमा त बोल्न सक नि त, त्यसपछि त उता बोलिँदैन त,
होइन, त्यो त आफ्नो जमिनको सन्दर्भमा त उत्तरको भए पनि दक्षिणको भए पनि एक इन्च भने पनि त्यो मिचेको भने मिचेकै हो, होइन?
बोल्नु पाइन्छ हो, तर बोल्नु हुँदैन भनेर जुन किसिमले भनिरहेछ नि, दबाब आइरहेछ नि, हो
चिनले मिचोस् मिचोस् हो। यहाँ छ। मैले के देखेको छु भने चिनिया सेना नेपालमा आओस् त्यो राष्ट्रवाद हुन्छ अरे हेर्नुहोस्, तर भारतीयहरू चाहिँ तरकारी बेच्न नेपालमा आयो त्यो राष्ट्रघात हुन्छ भनिन्छ क्या
हो
भनेर के गर्ने भने अस्ति
हेर्नुहोस् है। तर जब कि हाम्रो धार्मिक सांस्कृतिक सबै सम्बन्ध भारतसँग 95% मिल्छ,
तपाईँ र म जाँदाखेरि साइकलमा
हजुर
व्यवहारिक मिल्छ, होइन?
हजुर हजुर
सबै कुरा भारतसँग मिल्छ नि। भारतले एक मिनट मात्रै नाकाबन्दी गरिदियो भने यहाँ हाहाकार मचिन्छ। नुनको भाउ 75 रुपियाँ पर्छ, एउटा एक पोका नुनलाई 75 रुपियाँ पर्छ। त्यो स्थिति छ नि त, छ नि, हाम्रो देखेको कुरा हो नि। तर हामीले के भन्नु हुँदैन भने चिनले मिचेको छ भने नि मिचेको कुरालाई मिचे भनिदिनुपर्छ, भारतले मिचेको कुरालाई मिचेको कुरा छ भने मिचेको भन्नुपर्छ, र यसलाई चाहिँ कुटनीतिक हिसाबले चाहिँ समाधान गर्नुपर्छ। हामीले एकातिर मात्रै आँखा तरेर हुँदैन, व्यवहार गर्दाखेरि समान हैसियतको व्यवहार गर्नुपर्छ र त्यो चाहिँ कुरा चाहिँ हरेक सरकारको पालामा देखिनुपर्छ।
5 शर्त पुरा भएमा म राजा मान्न तयार छु भनेर हेमन्त सरले बोल्नु भएको थियो। 5 शर्त पुरा भयो कि भएन चाहिँ थाहा छैन, तर तपाईँले 5 बुँदे निकालिसक्नु भयो होइन अब राष्ट्रवादी टेलिभिजन मार्फत।
हजुर।
अचानक यो युटर्न चाहिँ कसरी हुनुभयो भन्ने कुरामा चाहिँ म मात्र होइन, सारा नेपालीहरू के भन्छ अचम्म मानेका छन् कि।
म युटर्न हुनुको पछाडिको कारणहरू बताएर बल्ल युटर्न भएको छु। 62-63को आन्दोलनमा जसरी म होमे गणतन्त्रको निमित्त भनेर त्यो गणतन्त्र गणतन्त्र रहेनछ, यो लुटतन्त्र रहेछ भन्ने कुरा म पुष्टि भएँ। त्यो निष्कर्षमा म गएँ होइन।
त्यो त लामजीहरूले धेरै अगाडि भन्नुभएको थियो।
म त्यो निष्कर्षमा पुगिसके पछाडि मैले के भनेँ भने अब यो दलको यो दलीय व्यवस्थाको विकल्पमा अर्को कुन शक्ति छ भन्दा राज संस्था छ। र राज संस्थालाई पनि तुरुन्त स्वीकार गर्न त सकिँदैन फेरि होइन।
होइन, राज संस्था भनेको दलीय व्यवस्था होइन र?
स्वीकार नसक्ने अवस्था हुँदाखेरि चाहिँ 5वटा शर्त राखिएको। त्यसमा के छ भने
होइन, राज संस्था भनेकै दलीय व्यवस्था होइन र? फेरि आउने संवैधानिक राज संस्था भने तपाईँहरूले भनेको जुन भन्नुभएको छ नि, राज संस्था पुनर्स्थापना भन्नुभएको छ नि, त्यो भनेको संवैधानिक राजतन्त्र, दलीय सिस्टम, जब जब होइन, के जनताको बहुदलीय जनवाद भनेको होइन।
राजासहितको प्रजातन्त्र भनेको एउटा शक्तिलाई बाइपास गरेर अर्को शक्तिले मात्र राज्य सञ्चालन गर्यो भने जस्तै भए पनि मेयो दाइँ बिनाको मेयो बिनाको दाइँ हुँदैन।
ए लाहाङजी, यो राज संस्था फाल्न पनि नेपालका ब्राह्मणहरूले भूमिका खेले, ल्याउन पनि ब्राह्मणहरूले भूमिका खेल्छ, के छ हौ यसमा कुरा, त्यो भन्नु
मेयो चाहिन्छ क्या दाइँ गर्नको निमित्त।
ऊ बडा गुरुज्यू हुन् न, बडा गुरुज्यू हो नि त, बडा
सबै जातिले कहाँ ब्राह्मण मात्र तपाईँले राजेन्द्र लिङ्गदेन ब्राह्मण हो
होइन होइन, खेद्नमा, राजालाई खेद्नमा।
गुरुज्यूहरू हो नि त। न खेद्नमा त स्वार्थ पुरा भएन, बडा गुरुज्यू हुन्। मैले तपाईँहरूकै अन्तर्वार्ता भनेको छु त, यहाँको मूलवासी चाहिँ चौथो तेस्रो नागरिक सम्झ्यो। बाहुन समुदाय र बडा गुरुज्यू भनिसकेपछि यो राजाको राजतन्त्र रहन्छ त, राज संस्था रहन्छ त? रहँदै रहँदैन नि।
त्यसपछि यसपटक ल्याउन खोजेको ल्याएर बाटोमा के गद्दाफी बनाउने हो?
अब गद्दाफी बनाउने त्यहीँ छन्, नबनाउनेहरू पनि त्यहीँ छन् फेरि है।
अनि बन्छ कि बन्दैन?
अब बनाउने नबनाउने उपाध्याय र जैसी र कुमाईकै तिन टिक्रम मिल्यो भने फेरि यो बन्दैन।
जस यो देशमा चाहिँ बाहुनहरूले जे भन्यो होइन, अब तपाईँले भनेको चाहिँ बाहुन, उपाध्याय, जैसी, कुमाई उनीहरूले जे भन्यो त्यही हुँदो रहेछ कि।
हजुर, हुँदो रहेछ यो, देखियो अहिले गणतन्त्र पनि त्यही देखियो।
तपाईँहरू चाहिँ उही के भन्छ गोबर सोर्ने मात्रै।
पढे लेखेका छन् उनीहरू। अनि
उही मगरलाई सोधेको थियो अरे अगाडि लिने कि पछाडि लिने, त्यही अगाडि पछाडि त्यो खुवाउने लिने जस्तो मात्रै हो।
उसले भने अगाडि लिने त तिमीले
होइन, खुवाको खुवाइ भयो।
खुवाको खुवाइ भयो कि कसरी खुवाको खुवाइ भयो?
घाँस हाल्नु पर्यो।
अब उहाँले पनि भन्नुभएको थियो, उहाँको सापट मैले पनि बोलेको थिएँ, फेरि आज प्रसङ्ग आयो त्यसैमा होइन। खुवाको खुवाइ यस कारणले गरियो, 2007 सालको क्रान्तिदेखि पहिलो शहीददेखि लिएर उहाँ मगरहरू त पहिलो लखन थापा हुन् भनेर कत्रो होइन विवाद गरेछन्। त्यो आजको दिनसम्म जुन पनि आन्दोलनमा जनजातीय नसलहरू मरेको त्यो गाईलाई दिएको दिएको जस्तै त हो नि। त आजको दिनसम्म बाहुन दाजुभाइहरू सम्प्रदायहरू चाहिँ अझसम्म सत्तामा रहनु र चलाइराख्नु के हो? त्यो लिएको लिए हो, दुध दुहेको दुहे, घिउ खाएको खाइ गर्ने हो।
अनि त्यो कुरा होइन, राज संस्था ल्याउँदाखेरि अहिले पनि जति पनि स्पिकरहरूले बोल्दै हुनुहुन्छ नि, राज संस्था पुनरावृत्ति गर्नुपर्छ, मियो बिना दाइ गर्न सकिँदैन भन्ने खालको कुरा अहिले हेमन्त सरले पनि गर्नुभयो।
हजुर,
त्यो भनेको चाहिँ के राज संस्था साँच्चीकै देश बचाउनले ल्याउने हो कि केही नाफा घाटाको लागि हो?
त्यही नाफा घाटाको लागि हो, देश बचाउनु त मलाई लाग्दैन,
देश बचेको छैन, बच्नेवाला छैन।
छैन। कमिटमेन्ट गरेर ल्याउँछन्, हेरिराख्नु होला। त्यो राज संस्था पनि तपाईँ हामीले गर्व त गरौँला, यहीँ हुनुहुन्छ हेमन्त सेराईजी, सँगै छौँ, गर्व गर्लन राज संस्था ल्यायौँ भनेर, फेरि हगेर धेरै गनायो भनेर पस्ताउने दिन नआओस्।
त्यो सिक्किमीकरण भन्छ नि, सिक्किममा पनि यस्तै फेरि राज संस्था पुनर्स्थापना भयो, अनि फेरि डेमोक्रेसी आयो होइन, अनि पछि संसदबाटै सिक्किम विलय भयो। त्यसकै त्यो यो सेकेन्ड भर्सन हो कि है?
हो, एकदम कुरा आयो। अब सिक्किममा राजतन्त्र राज संस्था गयो, फेरि ल्यायो। यसको लागि बहस उठाउने व्यक्ति नै लेन्डुप डर्जे थिए प्रधानमन्त्री है। उनले ल्याए र उनलाई कुन स्वार्थमा फेरि दरबार उनीसँग के के कन्ट्राडिक्सन भयो फेरि उनले नै बुझाइदिए। हेर्नुहोस्, मैले पाएको यही हो।
ए
आरबिडब्लु के अरे आरएनडब्लु किताबमा डाक्टर रविन्द्र यादवले यस्तो मिठो गरी लेख्नु भएको छ सिक्किमीकरण विलय हुनुको कारणहरू 4-5 वटा पेजमा।
जे होस्, अब नेपालमा पनि त्यो एजेन्डा उठाइरहनु भनेको चाहिँ त्यो भारतीय होइन आरएसएसको त्यो भूमिका चाहिँ।
बस मोडालिटीमा आरएसएसहरूको बढी छ यहाँ। अरू त अरू मैले यहाँ धेरैजनालाई भेटेँ, कोही के रे कोही के रे, कोही सुरक्षा हामी दिन सक्छौँ रे, यहाँको सेनाले पनि सक्दैन रे भनेर मलाई आए। जसको आफ्नै उसको सुरक्षा छैन, ऊ के सुरक्षा, के दरबारको, के नेताको, के राजतन्त्रको या प्रचण्डको पक्षमा कुरा गर्ने कहाँ चाहिँ सुरक्षित छ? अनि सुरक्षा दिन्छ र हाम्रो नेता टिकाउँछौँ भन्छ। हेर्नुहोस् है,
ओके हेमन्त सर, अब तपाईँले छ नि मलाई अन्तर्वार्तामा भन्नुभएको थियो आरएसएस राजावादी, सिआइए राजावादी छन् भन्नुहुन्थ्यो होइन। अहिले मैले एउटा पाएको इन्फर्मेसन के हो भने मलाई यो सोधिदिनु पनि भन्नुभएको छ उहाँले, कोही युट्युबर छ भने युट्युबर समक्ष पुर्याइदिनु, यो सोधिदिनु भन्नुभएको थियो।
यो आरएसएसहरू चाहिँ राजावादी सङ्गठनभित्र छन् कि छैनन् होइन? अनि आरएसएसको दीर्घकालीन योजना चाहिँ नेपाललाई भारतमा विलय गराउने नै हो भनेर उहाँले प्रश्न लेख्नु भएको छ होइन? त्यो आरएसएसहरूले उचालेको राजतन्त्रको एजेन्डा चाहिँ एकदमै घातक छ भनेर उहाँले प्रचार गरिरहनु भएको छ होइन? खासमा के हो मलाई बुझाइदिनुहोस् त, यो आरएसएसको एजेन्डा के हो?
मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, अहिले राज संस्थाको जुन प्रस्तावना माग गरिरहेका छन् के झुन्डहरू चाहिँ आरएसएस राजावादी छन्, सिआइए राजावादी र तपाईँको त्यति मात्रै होइन चाइनाको मिलिटरी विङ्ससँग सम्बन्धित राजावादीहरू पनि छन्। हेर्नुहोस् है, त्यो त
त्यो भन्नुभएको छ तपाईँले पटक पटक।
चाइनाको मिलिट्री विङ्ससँग
मिलिट्री विङ्स हो, यहाँ र भने जस्तै मिलिट्री विङ्स छ त्यहाँ चाइनामा। र काठमाडौँको अहिले गल्ली गल्लीमा उनीहरूले चाहिँ बङ्गला बनाएर राखिदिएका छन् आफ्ना तपाईँको चाहिँ भत्ता खानेहरूलाई, हेर्नुहोस् एजेन्टहरूलाई, दलालहरूलाई। हो तिनीहरूबाट बचेर हेर्नुहोस् है, तिनीहरूबाट बचेर कृत्रिम होइन है, मैले भनेको कृत्रिम राजावादी होइन है, प्राकृतिक राजावादी भनेको के, जसको मनमै राज संस्था भयो भने मुलुक बाँच्छ भनेर पृथ्वीनारायण शाहको,
एजेन्ट त अलि सुन्नु, यो एजेन्ट अलिक उला त्यो त लक्ष्मण खड्का बाहेक अरू कोही छन् जस्तो लाग्दैन मलाई, मनमै राज संस्था हुने त
तपाईँ अब त्यो पृथ्वीनारायण शाहकै ऊ लाएर कपडा के अरे छापेको कपडा लाउँदै राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने त्यो सोच्नुहुन्छ भने त छुट्टै कुरा होइन भने चाहिँ अहिले जति पनि तपाईँको राज संस्थाको कुरा उठाइरहनु भएको छ उहाँहरूमा चाहिँ धेरैमा चाहिँ हेर्नुहोस् है, बहुमतमा चाहिँ राष्ट्रप्रेम झल्किएको छ, हेर्नुहोस् देशप्रेम झल्किएको छ। र अहिलेको अवस्था भनेको मुलुकमा हेर्नुहोस् है, मुलुकमा सङ्क्रमणकालीन अवस्था सिर्जना भइसके पछाडि यति सङ्क्रमणमा गयो मुलुक कि संविधानकै हामीले कुरा गऱ्यौँ नि, लानुजी यहीँ हुनुहुन्छ, म भन्छु 62-63 भन्दा अगाडि तपाईँले थारुवाट, मगरात, लिम्बुवान, नेवा राज्य भनेर कहिले मागेको सुन्नुभएको थियो?
होइन। देशप्रेम त प्रत्येक नेपालीमा छैन र भने।
संविधानमा हाम्रो हक अधिकार चाहियो भनेर कहिले मागेको सुन्नुभएको थियो? आन्दोलन भएको सुन्नुभएको थियो? यही संविधानले तपाईँहरूलाई उपेक्षित गरेर नि तपाईँले माग्नु पर्यो, तपाईँको अधिकार दिएन नि त त्यो संविधानमा, त्यस पछाडि तपाईँले माग्नु पर्यो, मागेर भएन अब खोज्नु पर्यो।
होइन होइन होइन
ल हेर्नु त,
तर राजाको पालामा
होइन होइन
थरुहट मागेकोमा रिस उठ्या रहेछ,
भनेको 47 सालको संविधानमा त कुनै खोट थिएन नि,
नै
राजावादीहरूलाई त थरुहट मागेकोमा रिस उठ्या रहेछ, हेर्नुहोस् त, पहिचान मागेकोमा रिस उठ्या रहेछ।
होइन होइन, त्यो होइन, त्यो होइन होइन, मैले तपाईँलाई प्रश्न भनेको तपाईँले बुझ्नै भएन, तपाईँले बुझ्नु नै भएन।
हो त्यही हो, देखियो त्यही हेर्नु, हो कि होइन सर भन्नु त?
भनेको त्यतिखेर संविधानमा जे कुरा उल्लेख गरिएको थियो सबैलाई समेटिएको थियो क्या, सबै जात जाति भाषा धर्म संस्कृति, 5वटा विकास क्षेत्र, पूर्व तपाईँको उत्तर दक्षिण जोडिएको 14वटा अञ्चल, सबैको प्रतिनिधित्व, यतिखेर यसरी तपाईँ अधिकार माग्नुपर्ने स्थिति थियो त? थिएन। किन भन्दा अहिले के भयो भने संविधानमै उहाँहरूलाई चाहिँ उपेक्षित गरियो, अधिकार दिएन क्या, माग्न पर्ने बनायो, उहाँहरूलाई त मगन्ते बनाइयो,
त्यति बेलाको संविधानले सबै दिएको थियो है लानुजी,
नै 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 यो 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 होइन।
दोस्रो दर्जाको नागरिक यो संविधानले बनायो क्या उहाँहरूलाई,
तर त्यति बेलाको संविधान
अहिले पनि भाषाभाषी सबै समेटेको छ। यहाँ त गाह्रो के भने दियो या दिएन भने प्रश्न कहाँ हुन्छ, विभेदमा रहन्छ।
होइन, 47को संविधानले दिएको थियो कि थिएन मलाई प्रश्न भनिदिनुहोस् न।
उसले त समग्र नेपाली मात्रै भनेको थिए, नेपालमा बोलिने भाषाभाषी र रहनुभएका नेपाल भूगोलभित्र रहनुभएका जात जातिको सबै नेपाली रहने र समान प्रतिनिधित्व रहनेछ भनेर 242 कि कुनमा धारामा त्यो लेखिया छ।
उहाँले भने
हेर्नुहोस् है, मलाई जहाँसम्म याद छ, यहाँ साइड होला मेरो पुरानो त्यो संविधान किताबहरू त्यसमा छ। तर अहिले के गर्यो उहाँले भन्नुभयो जस्तो माग्ने बाध्यता चाहिँ बनाइयो, दिन्छु भने सबै इन्भल्भमेन्ट गराए 10 वर्ष जनयुद्धमा।
र 47को संविधानले चाहिँ सबै कुरा दिएको थियो होइन?
सम्बोधन त्यो बेला पनि गरेको थियो, अहिले पनि गरेको छ। तर मैले भन्न खोजेको के हो भन्दाखेरि व्यवहारिक रूपले सबैजना जो पञ्चायत राणामा भयो त्यो नै भयो हेर्नुहोस्। र बाध्यता बनाइयो कि मेरो रास्ता खै, मेरो परिचय खै। परिचय कहाँ लेखियो, त्यो एउटा शब्द मात्रै लेखियो र व्यवहारमा त न्यून एकदम जिरो भए।
व्यवहारमा भएन,
त्यो जिरोमा हुने भएर नगरिदिएर त यत्रो आहालको रगतहरू बगे, मेरो पनि त्यहाँ इन्भल्भमेन्ट हुन्छ राज्यको उसमा भनेर सबै सेना मेना टेना दुनियाँ बनाएर गरियो हेर्नुहोस्। तर यो भएन के भन त व्यवहारमा माओवादी पनि कमजोर, एमाले पनि कमजोर, प्रजातन्त्रवादी पनि कमजोर। विगतमा पञ्चायत त अब एउटा अमुक व्यक्तिलाई ल्याउँथ्यो, शासनभार गर्न सक्छ कि सक्दैन, यसले हामीले भनेको कुरा मान्छ कि मान्दैन, त्यो हिसाबले मनोनित हुन्थ्यो, इलेक्टेड थिएन, निर्वाचित थिएनन्, मनोनित हुन्थे, टिको लगाइन्थ्यो, त्यो किसिमको चलिरहेको थियो।
टिको लगाइन्थ्यो।
तर यिनमा पनि देखाउनको नाम मात्रै फलाने, तर फलाने चाहिँ जिताउनै पर्छ है, किनभने आर्मी र पुलिसले बुथ कब्जा गर्ने, निर्वाचन प्रतिनिधि नै यो बाकस यहाँ स्वाहा बनाइदिने, यो बेला चाहिँ यति भोट परेछ यसको पक्ष भनेपछि त्यहाँको विभिन्न पार्टीको मान्छे भनिदिएपछि त्यो अनुसारको बाकस साटफेर गरेर जिताउने छ। त्यस कारणले गर्दाखेरि यो पङ्गु हो, यो दुनियाँलाई पङ्गु बनाउने हो। जस्तै मार्क्सले भन्नुभएको छ, यो दुनियाँलाई उल्लु छारो हान्ने र आँखामा खुर्सानी हाल्ने बाहेक सिवाय अरू केही पनि होइन चुनाव भनेर भन्थे मार्क्सले। त्यसै गरी नेपालमा चाहिँ मार्क्सले भनेकै कुरा हुबाहु लागू भयो। त अरू हेमन्त सेराईले नभनौँ, हेमन्त सेराईलाई भनौँ, थप राजावादी साथीलाई के भयो त भन्दाखेरि चुनावी प्रक्रिया नै पङ्गु हो भन्ने थप बल पुग्यो के यो बनाइराख्दाखेरि।
जस्तो सुन्नु न, यहाँ सुन्नु न तपाईँ, सुन्नु, एउटा कुरा जस्तो उहाँले के भन्नु भने यहाँ नेवार राज्य कहाँ मागिएको थियो होइन, तपाईँको के अरे थरुहट, लिम्बुवान, तामसालिङ कहाँ मागिएको थियो भन्नुभयो होइन,
तामसालिङ, थरुहाट, एक मधेस एक प्रदेश।
हजुर
एक मधेस एक प्रदेश कहाँ मागिएको थियो।
सरस सिंहको त जागिर चट भयो, रक्षामन्त्री हुँदाखेरि तराईको 22 जिल्ला टुक्राउँछु भन्दाखेरि जागिर चट भयो।
यहाँ त पहिचानको कुरा गर्यो भने त अराष्ट्रवादी भइदो रहेछ होइन।
हजुर हजुर,
अनि उहाँहरूले राष्ट्रवाद राष्ट्रवाद भनिरहनु भएको छ, सुन्नु न, राष्ट्रवादीको कुरा गर्नुभएको छ नि, सुन्नु न, राष्ट्रवादी भन्नु यो राष्ट्रवादी हो कि ब्राह्मणवादी हो सोच हो लालुजी?
पहिचान कुरा गरेर होइन कि फेरि तपाईँ डाइभर्ट नगर्नु न, तपाईँ डाइभर्ट गर्नुभयो क्या। पहिचानको कुरा होइन, टुक्राउने कुरा, भाग लाउने कुरा गर्नु भएन। यो मुलुक भाग लाउने होइन नि, टुक्राउने हो र।
यो राष्ट्रवादी सोच हो कि ब्राह्मणवादी सोच हो?
दिनुहुन्न भन्ने चाहिँ ब्राह्मणवादी सोच हो, तर मिलेर बस्नुपर्छ भन्ने फेरि राष्ट्रवादी सोच हो।
मिलेर बस्नुपर्छ भने हामीले हो। तपाईँको प्रश्न चाहिँ
तर मिलेर बस्नुपर्छ भन्दै घाँस हाल्न लाउने र दुध खाने अर्को कुरा
नै त्यो त भएकै हो, उहाँको पहिलाको भाषा सही छ होइन, पछाडि दुध सर्नेहरू अलग भयो, अगाडि लेख खुवाको खुवाइ गरे।
होइन, त्यो त मैले भनिदिएको हो त, तपाईँहरू त्यो वर्गमा पर्नुभयो, तपाईँहरू अगाडि बढ्न पर्यो
जस त्यो वर्गमा रहिरहन पर्यो भने चाहिँ उहाँहरूको तर्क होइन
होइन, अगाडि बढ्न पर्यो भने तर्क सिकाइदिएको भनिदिएको मैले त, अपग्रेड गरिदिनु हुनु पऱ्यो तपाईँहरू।
भनेर उहाँले घचघट्यायो।
होइन।
आज हेर्नु त झरी परेको छ, कटकट घोडा दुख्यो भन्नुभएको छ उहाँले, तर प्रचण्डले के गरिरहेको छ, च्याम्पियन हार भएपछि हुस्की। ल हेर्नु, अनि झरी परेपछि
आज तपाईँले देखेर आउनुभयो क्या?
होइन, मुड स्विङ भएपछि त व्यवस्था छ नि।
कुरा गर्नुहुन्छ, मुड हेर्नु न, मुड मौसमले च्यालेन्ज गरेको छ। अनि उहाँ घोडा, उहाँ ब्रुफिन खान परेको छ हेर्नु अहिले, कट कट ऊ उहाँको म्याडम उहाँ सुतिरहनु भएको छ आइया आथा गरेर, हो किन भन्नु त?
त बिहानै ब्रुफिन खाइदियो हेर्नु, सिधा कुरा हो, ब्रुफिन खाइदियो म त बिहानै हेर्नुहोस्।
AK-47 बोक्नेहरू आइया आथामा, प्रचण्डहरू अहिले च्याम्पियन घुटु घुटु। अनि के भन्नुहुन्छ? मैले त्यो उठ्नुहोस्, त्यही हो,
तर खाने भनेको त्यही हिसाबले भनेको।
तर खाने भनेको मैले त्यही हिसाबले उहाँले पनि त्यही भन्नुभयो हो होइन।
मैले त्यही हिसाबले भनेको, तपाईँहरू अपग्रेड हुनुहोस्।
नै अपग्रेड त यहाँ सुन्नुहोस्, अपग्रेड हुनलाई अपग्रेड गर्न सक्ने व्यक्तिले तानिएन नि त। आजै मैले देखेको छु उनैको पार्टीको मान्छेले भनेका छन् कि समानुपातिक प्रणाली हटाउनु पर्यो, बल्ल थाहा भयो। समानुपातिक प्रणालीले चाहिँ राजनीतिकमा लागिराखेका उ गरिरहेको कार्यकर्तालाई डम्प गरिदिँदो रहेछ भने बल्ल थाहा पाएछन्। त आज ती व्यक्ति हामी जस्ता व्यक्तिको डम्प गराउने काम नै यहाँको बुद्धिजीवी र समानुपातिक प्रणालीले पनि गर्यो हो। नेपाली जनताले बुझ्नु पर्यो। निर्वाचनमा यहीँनिर कुटिल छ र डाक्टर अयोध्या जस्ताले र तपाईँ नीलकण्ठ उप्रेती जस्ताले नक्कली पिएचडी गर्न पाएका हुन्। यही हामीलाई ठेगान लाएर यही निर्वाचन उसमा चाहिँ कानुनमा टोर मटोर लेखेर पिएचडी गरेका हुन्। त्यही भएर मैले धेरैजना नक्कली भने बुझिराख बुझिराख। हेर्नुहोस्, निर्वाचन प्रणालीको कानुन नै टोर मटोर गरिदिए जो प्रतिनिधित्वको विपक्षमा रह्यो।
त्यो त उता दिल्लीबाट अब फन्डा आएको थियो अनि बिचरा
दिल्ली होइन, युरोपियन युनियनबाट आएको थियो।
अब त्यो त पैसा जताबाट आउँछ त्यही नै गर्ने हो।
दिल्लीले त नेता यो बनाउने भन्दै थियो।
युरोपबाट सिधै आउँदैन, ट्रान्जिट त त्यही दिल्लीमा हुन्छ नि त।
हो त्यो त एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको ऊ नै त्यहीँ छ त।
ट्रान्जिट हो, ट्रान्जिट त्यही दिल्ली ट्रान्जिट परेर आउँछ र न समस्या सिर्जना हुन्छ नेपालमा।
नेपालमा डलर आउने भनेको दिल्ली नभइकन कति छ नेपालमा डलर दिल्लीले थाहा हुन्छ आज दिनभरि कति भयो भनेर र बेजिङ कति पुग्यो भनेर। यो संरचना र यस्तो सेट भएको देश हो नि त यो।
देख्नु भएन चितवनमा रेणुको छोरीलाई जिताउन चाहिँ म त लुटान गरिदिनु पर्ने, अनि लहनु चौधरीलाई सांसद बनाउनु पर्ने
नै रेणुको छोरी होइन, प्रचण्डको
प्रचण्डको छोरी हो रेणु।
भने चाहिँ मतदान गरिदिनु पर्ने, विभेद भएन।
छोरी।
त्यही विभेदको विरुद्धमा लडेको उहाँ रेणु दाहाललाई जिताउन पर्दा म त लुटान हुने, ल लहनुलाई जिताइदिनु नि त लहनु चौधरीलाई, तर त्यहाँ मतदान हुनुपर्छ, गन्छन् फेरि हेर्नु 1 2 3 भनेर हेर्नुहोस्।
एक एक गरेर हो
अनि चौधरीको छोराले जित्नु लाए अनि त्यहाँ लुटान गरिदिन्छ, बाक्सा साटिदिन्छ।
हो,
तर त्यही प्रचण्ड सिरामा गएर फेरि बाक्सा साटेर जित्नुपर्छ हेर्नुहोस्, बत्ती निभाउनु पर्ने झ्याप हेर्नु।
लाइन काट्नुपर्ने, बत्ती काट्नुपर्ने।
जे होस्, एउटा कुरा त प्रश्न के देखियो भने हिजोको दिनमा पनि जनजातिलाई यस्तै गरी उचालेर जनयुद्ध सफल बनाए होइन।
त्यही भएर त गाईले घाँस बनाउने हो नै अहिले पनि त्यही हो।
अब अहिले पनि तपाईँहरूलाई नै एजेन्डा बनाएर होइन राज संस्थाका
यो
दुईटा
हिमायतीहरूले,
जुन जातीय र
सुन्नुहोस्, दुईटा
राज संस्थाका हिमायतीहरूले
सङ्घीयताको कुरा आयो नि,
तपाईँको दुईटा क्वेसन अराजक आइसक्यो, अब ह्याट्रिक नबनाउनुहोस् है। दुईटा क्वेसन अराजक आइसक्यो, जनजातिलाई उचाल्ने कुरा गरे होइन,
अनि उचाले त हो नि यो, उचाले होइन,
उहाँलाई अधिकारको निमित्त लड्नुहोस् भन्दा उचाले हुन्छ, लहनु चौधरीले उचाल्नुपर्छ,
नै नै नै
आफ्नो अधिकारको कुरा गरे हो नि।
त्यही अधिकारकै लागि भनेर लडे होइन, AK-47
अधिकारको लागि
राज्य
बोके होइन,
नै नै त
सत्तामा पुग्न पर्यो 2007 सालदेखि।
होइन अधिकारकै लागि भनेर लडे होइन लालुजी, तपाईँ AK-47 बोकेर
युवराजजी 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 2007 साल पछाडि मरिचमान सिंह श्रेष्ठ बाहेक राज्य सत्तामा जनजातिको छोरो, दलितको छोरो, मधेसी छोरो कुन चाहिँ पुग्यो भन्नु त?
लड्या हो, तर हामीले यो बुझेनौँ,
हुँदो रहेछ नि त, राजाले नि बनाउँदो रहेछन् भन्ने कुरा त बुझ्यो नि त।
बुझ्यो नि त। मेरो भनाइ त्यही हो, गणतन्त्र पनि बनाइएन, राजा पनि बनाइएन।
कि 3 वर्ष कोही प्रधानमन्त्री भयो त राजाको पालामा, पञ्चायतको पालामा?
मरिचमानहरू कसको पालामा भयो?
3 वर्षभन्दा बेसी
मरिचमान कसको पालामा भयो? कति वर्ष भयो मरिचमान?
मरिचमानको पनि बाध्यता भयो हेर्नुहोस्,
महेन्द्रको पालामा भए।
राजा वीरेन्द्रको।
वीरेन्द्रको पालामा भए। त्यो पनि कति गाह्रो भयो भने के अरे कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर 15वटा नाका खोलाउनु पर्ने भयो। हेर्नुहोस्, ऊ भोटबाट नुनदेखि लिएर सबै कुरा ल्याइदिएको हो मरिचमानले।
अब तपाईँ भन्नु होला रामवरण यादव कसरी यादवको छोरो पऱ्यो त पहिलो राष्ट्रपति? त्यो चिट्ठा पऱ्यो नि उहाँलाई त, चिट्ठा पऱ्यो नि त्यो त,
चिट्ठा होइन, चिट्ठा प्लस नसले कुरा हो, न त त्यो दिल्लीबाटै फलानाले बनाउनु पर्छ
त्यो अघिल्लो दिनै दिल्लीमा थाहा थियो फलानाले जित्दैछ भन्ने,
चिट्ठा पऱ्यो नि उहाँलाई त त्यो त,
दिल्लीमा भएकै मान्छेले भन्नुभएको थियो मलाई।
नै।
बुझ्नु भएन
प्रचण्ड र बाबुरामले ऋण चुकाउनु पर्ने थियो हेमन्त सर, त्यो त किनभने सुरक्षा लिएको, दिल्ली राखेको, ल्यान्ड क्रुजरमा हिँडेको, सबै गरेको त कसलाई दिने त हाम्रोलाई नदे, बरु रामवरण यादवले त हाँ वो हमारा आदमी है, यादव जी है, नस्ल भी वैसी है, भाषा भी वैसी है, इधर से धोती लगाता है भनेर दिएकै हो। बाबुराम र प्रचण्डले रामराजा सिंहलाई उचालेर आफ्नो पट्टिको मधेसीलाई हराएर अर्कोपट्टिको मधेसीलाई दिल्लीले खुसी पार्नलाई जिताउनलाई भूमिका खेले हो। यो हकिकत कुरा हो। यहाँ कसैले कुनै माओवादी ठोतेरहरू नकुदे पनि हुन्छ, नखोके पनि हुन्छ, हिम्मत छ भने सोधिहाल गएर दिल्ली, हिम्मत छ भने डिप्लोमेसीको च्यानलमा, यो भएकै हो। हेर्नुहोस्, त्यसपछि थारूहरू उँभो लायो भने हुँदैन भनेर उपेन्द्रलाई एक मधेस एक प्रदेश माग भनेर अनि फेरि हामीलाई यहाँ ठेगान लगातिर उहाँ भनेर अब अहिले शेरबहादुर देउबाले राणा थारू तिमीहरू अलग हो भनेर टुक्रिया छ नि थारूले, त्यसरी टुक्र्याउने रणनीति यहाँ अनेक हुन्छ। त्यस कारण यो देश घुमाउरो फिरो, यहाँ बुद्धिस्ट बन, म बाहुन भएर बुद्धिस्ट बने, कपाल खौराएँ, गेरहो कपडा लाएँ भने सबै यहाँ बुद्धिस्ट बन्नुपर्ने हुन्छ। बाहुन अगाडि लायो भने, क्रिस्चियन बन भन्यो भने सबै क्रिस्चियन बन्छन्,
अनि क्रिस्चियनको पास्टरहरू त सबभन्दा धेरै बाहुनै छन्,
बाहुनै छन्। हेर्नुहोस् है, यो राज्य
हो त, हो त।
सबभन्दा धेरै
सत्ता आजदेखि होइन।
अनि
उहाँले के भन्दै हुनुहुन्छ, उहाँको कुराबाट तपाईँ सम्झिनुहोस् न, अहिले राजा ल्याउनु पर्छ भन्नेमा औँलामा गन्नुहुन्छ भने 50वटा राजावादी संस्थामा सबभन्दा बढी बाहुन छेत्री, 93मा बाहुन छेत्री गनेर 10 18 20 16 17जना कति समथिङ रहेछन् अन्य जातको प्रतिनिधि बाहेक मैले
93वटा।
टाउको बेच्नलाई, टाउको बेच्नलाई
देखेन त, मैले टाउको बेच्नलाई देखेन मैले। त्यस कारणले म चाहिँ आशावादी बिल्कुलै होइन। मेरो भनाइ के हो भने
टाउको बेचेर खाने जहिले पनि सर तपाईँहरू टाउको बेचेर खाने वर्गमा पर्ने तपाईँहरू
त तपाईँहरू पनि त छेत्री भनेर स्वीकार्नु भएको छ, उहाँ काट्टो खाने भनेर, त्यही भएर मान्छे गिदी खाने बनाएर त बेकार भएको छ।
अनि
सांस्कृतिक हिसाबले पनि त्यो समुदायले हामी हिंस्रक बनाउँदैछौँ, माथि लाउँदैछौँ
कुन समुदायलाई?
बाहुन समुदायलाई, ब्राह्मणवादी समुदायलाई। अब उसको काट्टो खाइदिएपछि त पुण्य हुन्छ अरे, यस्तो मान्यता त हामी प्रभावित भएपछि राज्यमा त्यो गर्दैन
हेमन्त सर टाउको बेचेरै खाइरहने जनजातिहरूको?
तपाईँ तराईकै 22वटा जिल्लाको कुरा गर्नु न, गौर हत्याकाण्डमा संलग्न भएको छ भनेर कुरा आइरहेका व्यक्ति आज राज्य कुन संयन्त्रमा हुनुहुन्छ? टिकापुर घटनामा संलग्न भएको छ भनेर व्यक्ति कहाँ हुनुहुन्छ अहिले? साला लगाएर कहाँ हुनुहुन्छ? त्यहाँ पनि समान रहेछ त स्थिति? न्याय त्यहाँ पनि त्यहाँको जनतालाई रहेछ त?
हो
अनि यादव र थारू एउटै हुन्छ त भने
हो, कुर्नु भयो नि।
नै। यहाँ सुन्नुहोस्, हो उहाँको एउटा जबरजस्त छ, टिकापुरको केसमा इन्भल्भै नभएको व्यक्ति, बर्दिया भएको व्यक्ति, कार्यक्रम गरेको बाफत त्यो चाहिँ भित्र रहन्छ। तर गौर अब गौर चन्द्रौटा, यहाँ सुन्नुहोस्, गौर चन्द्रौटा र 4 जना मान्छे पैसा दिनेहरू जो त्यसको योजना मिलाउनेहरू आज कहाँ छन्?
अरू चारजना कहाँ गए? अरू चारजना कहाँ गए? पैसा उठा लिएर जानेहरू।
नामको मात्रै कहाँबाट एउटा पङ्गुलाई त्यो कबारी सङ्घको अध्यक्षलाई हालिदिएछन्, सञ्जय शाहजीलाई देखाउनको लागि हालिदिएछन्, त्यो अफ्ताब आलमलाई देखाउनलाई त नभनौँ, अफ्ताब आलमले त बनाएका हुन्, उनको वहीँबाट एक्सपोज भएको प्रमाणित छ। तर के छ भने थारूभन्दा उनी फरक उसमा बसेका छन्, फरक उसमा बसेका छन्। त आज विभेद त्यो गणतन्त्र पनि त समानता रहेनछ भन्ने विषय भयो। फेरि मैले फिडब्याक अबको यो क्रेडिट अथवा यो डेमोलाइजेसन, लोकतन्त्रको डेमोलाइजेसन र फङ्गल इन्फेक्सन भएको ढुसी लागेको गणतन्त्रमा फाइदा पक्कै पनि अर्को वैकल्पिक शक्ति यथावत रहने राजतन्त्र हो भनेर उहाँले कुरा गरिराख्नु भएको छ। म त अझै के भन्छु भने नै मेरो त्यो कुरा होइन कि त्यसको अल्टरनेटिभ अर्को पावर जन्मिनुपर्छ हेमन्तजी।
मेरो पनि कुरा त्यही हो भन्नु न। होइन, गणतन्त्रमा ढुसी लगाइसक्यो भनिसके पछाडि त
तपाईँ यत्रो जनता राजा आऊ देश बचाऊ भनिसके तपाईँ नआउने अब?
हजुर,
यत्रो जनता राजा आऊ देश बचाऊ भनिसके ऊ हेमन्त
फेरि थारूले गोरु बनाउनु त हो नि त्यसले।
सेडाहरू राजा आऊ देश बचाऊ भनिसके तपाईँ नलाग्ने?
उहाँहरूले भने आउँछ क्या, हामीले भने आउँदैन। हामीले त फेरि गोरु जुवा अब कहाँनिर कान भिराउने, नार्ने कि ननार्ने भनेर आइपुग्छ क्या, जोटाउनलाई नै हो।
जोताउनलाई नै हो।
अधिकारको पहिचानको निमित्त उहाँहरूको प्रतिनिधित्व हुने गरी लानुराम चौधरीहरूको प्रतिनिधित्व हुने गरी
नै हेमन्तजीसँग म भनिदिन्छु, तपाईँहरू हिम्मत गर्नुहोस्, तपाईँहरू हिम्मत, ए राजतन्त्र फर्किने हो भने म तत्त ठाउँ भनिदिन्छु, राजतन्त्र अब फर्काउने हो भने 1 लाख सेनामा 25,000 सेना थारूको बनाउन सक्छ, 86,000 प्रहरीमा 30,000 प्रहरी दिन सक्छ?
नै
नेपालको सबै संरचना मध्येको मन्त्रालयमा फर्स्ट पर्सन दिन सक्छ थारूहरूलाई?
हो, त्यसको निम्ति लड्नु पऱ्यो तपाईँहरू।
बस त्यो लड्नलाई त्यही भएर 4000 हतियार रिजर्भ छ भनेको मैले, यही हो कुरा आज भनिदिएँ।
तपाईँसँग
4000 के अरे?
4000 हतियार रिजर्भ त्यसैको लागि छ। हुँदैन भने 20 वर्षमा 22 जिल्ला इन्डियातिर बुझाइदिन्छौँ, ट्रकका ट्रक ल्याइदिन्छौँ, अफगान चाहिँ बनाइदिन्छौँ, अफगानिस्तान चाहिँ बनाइदिन्छौँ देशलाई।
देशलाई
बरु बुझाइदिन्छौँ 20 वर्षपछि 10 वर्षपछि मरे दुमै राजा यत्रै स्थिति। ज्ञानेन्द्र हुँदा त अर्को चचेमचेहरू आयो भनेपछि होइन,
होइन, यो त अराजक भयो त।
अलिक कडाइ कुरो भयो,
नै
बडै कुरा
कडाइ
अराजक भएन।
उहाँ राजा आऊ देश बचाऊ भन्दै हुनुहुन्छ, तपाईँ देश बेच्ने कुरा
कुरो भयो, कुरो कडा कुरो
राजाले यो कुरा दिँदै दिन्न, हामीलाई थाहा छ।
दिँदैनन्।
जबकि जहाँनिर चुचोमुचो जोरेर हान्न आउनेले त भाक्साले भनिदियो, प्रचण्ड र बाबुरामले भने। अझ के भन्छ, भागेर गएर पाएनन्, उयो हम लुट गए, लुटाउने बेला मुजी घाँग्रा खोलिदियो बाबुराम भट्टराईले। जब लुटाइहाले त हामी लुट गए रे मरवारे, के अरे मरवाकर भन्थ्यो। अब त्यो अपशब्द नबोल फेरि, लुटाउने बेला घाँग्रा खोलिदियो साले।
हेमन्त सरले दिएको अहिलेको सङ्केत छ नि, अब ओलीले समेत पनि राज संस्थाको बारेमा बोल्दैछन् भन्ने कुरा आइसक्यो।
हजुर अब बुझ्नुहोस्,
अब हेर्नुहोस्, नेकपा एमाले नै तपाईँको राज संस्थाको पक्षमा आइसकेपछि तपाईँले के गर्ने भने तपाईँले हतियार उठाएर हुन्छ?
ज्ञानेन्द्र शाहले त्यो दिन भनिदियोस् 25,000 सेना म बनाउँछु त म तेरो घेरामा बस्छु, थारूको घेरामा बस्छु भन्छ भने त्यो दिन 22 जिल्लाको थारू यहाँ आइपुग्छन्। यो हकिकत कुरा हो। फेरि
लानु राम चौधरी पनि राजसंस्थाको पक्षमा, त्यस पछाडि
बस एकदम 25,000 दियोस् सेना, के 25,000 सेना दियोस्, 30,000 नेपाल प्रहरी दियोस्, बाँकी टट्ट ठाउँमा सकेन या फर्स्ट पर्सन दियोस् थारूलाई, आदिवासी हुनुको नाताले जसको भूमि यो हो।
त्यो मुखले त दिइहाल्छ नि, कस्तो कुरा अरे।
त्यो मुखाले दिएर त अनि केपी ओलीलाई रोज्नुपर्ने थारू राई लिम्बू गुरुङले केपी ओलीले रोज्छ ज्ञानेन्द्र शाह। अनि त्यो को हो फेरि कुन स्थितिमा जाँदैछ? त्यही भएर त मैले भने त्यो एक पाठी र गेरुवा कपडा र खरानी ढसेर लानु चौधरीसँग ठुलो कुरा नगरे हुन्छ। म सबै कुराले साइट आन्तरिक रूपले म पर्फेक्ट छु, म जान्दछु। क भन्ने बित्तिकै ज्ञा भन्छ, कतिखेर भन्छ भने थाहा छ मलाई।
हेर्नुहोस् है, यस्तो राजा आऊ देश बचाऊ भन्ने माहौल चलाए बेला तपाईँले यस्तो कुरा गर्यो भने त अराष्ट्रवादी हुनुहुन्छ होला है। फेरि
यहाँको राजै अराष्ट्रिय तत्त्व हो, सुरुमा राजतन्त्रै अराष्ट्रिय तत्त्व थियो र यहाँको भयभरको ब्राह्मणबाट अराष्ट्रिय तत्त्व हो।
के
के कुरा गर्नुहुन्छ? राष्ट्रियता यहाँको भूमिसँग जोडिएको सम्प्रदाय र समुदायसँग छ।
यो त क्रिस्चियनको डलर खाएर बोल्यो भन्छ नि, यस्तो बोल्यो भने त
पहिला डलरको ठेकदार त खोज न, त्यो जनैला र ढकाल पकाल लेखेकैले ठेकदारी निभाएको छन्। लानु चौधरीको कुन क्रिस्चियनले र कुन एम्बेसीले दिएको छ बिलसहित आउनु होला अनुरोध गर्छु म सबलाई।
कुरो अराजक निस्क्यो त हेमन्त सर, कुरै मिलेन। तपाईँ राजा आऊ देश बचाऊ भन्ने, उहाँ भन्नुहुन्छ।
कुरो कहाँ मिल्छ त? That's why it's a debate.
हो।
Thank you very much both of you.
धन्यवाद।
नमस्कार, धन्यवाद।